नमस्ते, म शङ्कर थापा र हाम्रो आज फेरि पनि साथीसँग मनका कुराको ग्रुप आज शनिबारको दिन फेरि रमाइलो गरौँ भनेर हामी वडा नम्बर 9 स्थित बाँसतलामा रहेको नमस्तेको भ्यू टावर, नमस्ते सिम कार्डको भ्यू टावर हेर्न गइरहेका छौँ। र अहिले हामी यहाँ वडा नम्बर 9 को शिखर टोल स्थित नयाँ चौतारा बनेको ठाउँमा छौँ। र साथीहरू, आज हामी चाहिँ यो जङ्गलको बाटो हामी हिँडेर चाहिँ करिब करिब 1.5 घन्टा माथि जाने प्रयास गरिरहेका छौँ। र अब हजुरहरूलाई हामी बिच बिचमा यो वडा नम्बर 9को भ्यूहरू देखाउँदै हामी जानेवाला छौँ।
ल, शङ्करलाई के भन्नु छ भन।
ल, अब हामी यहाँ वडा नम्बर 9 स्थित बडागाम भन्ने ठाउँमा आएछौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ ठुलागण्डकी 4को दुलेगौँडाको भ्यू र त्यहीँ त्यतिर सुरौदीको बिचको दोभान त्यहाँ जहाँ ताल जस्तो देखिएको छ र यहाँ तल रहेको शीतल बस्ती र यतापट्टि रहेको छ स्याउली बजार टोल र यतापट्टि रहेको तालबेसी घारी र यो भ्यू हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिले यहाँ भुजीकोट पनि देख्न सकिन्छ, तर कुहिरोको कारणले गर्दा देखिएको छैन।
अलि माथिबाट देखिन्छ।
ल हेर्नु, कति सुन्दर रमणीय ठाउँ छ यो वडा नम्बर 9 भन्ने यो।
यसको विकासको लागि आज हामी हिँडिरहेको छौँ। अब हामीले यहाँ विकास गरिन्छ।
लिपुलेख हाम्रो,
कालापानी हाम्रो।
We love Nepal. Nepali, Nepal मेरो आत्मामा छ। I love my motherland. Thank you.
Okay.
यो शुक्लागण्डकी 9 बास्तला स्थितबाट हामीले यो मनोरम दृश्यहरू हामीले देखिरहेका छौँ, हरियाली दृश्यहरू हामीले यहाँ देख्न सक्छौँ। शुक्लागण्डकी नगरपालिका 5 बेलचुतरा स्थित रहेको त्यो बेलचुतरा बजार, जहाँ भानुभक्त क्याम्पस, जीपी कोइराला लगायत ठाउँहरू र खैरेन्टार बजार, यो शुक्लागण्डकी नगरपालिका 7 हुँदै तलपट्टि हामीले यो दोभान भन्नाले यो भीमाद नगरपालिका, अझ म्याग्दे भनौँ, म्याग्दे भीमाद र शुक्लागण्डकीको सङ्गम स्थल पनि त्यहाँ हामीले देख्न सक्छौँ। त्यहाँबाट हामी यो भीमाद क्षेत्रका केही यो भाबर क्षेत्र, भाबर साइड, भीमाद नगरपालिका 8 को भाबर क्षेत्र लगायत त्यहाँभन्दा माथिपट्टि भानुमती गाउँको त्यो डाँडा स्थलहरू लगायत त्यसपछि गएर यतापट्टि यो शुक्लागण्डकी नगरपालिका 8 को
खोरादी,
खोरादी, त्यसपछि गएर यतापट्टि आउँदै जाँदाखेरि शुक्लागण्डकी नगरपालिका 10 स्थित यो मिनामखानी बजार लगायत यहाँ धेरै नै धेरै चाहिँ हामीले यो भीमाद लगायत हामी यहाँ त मलाई लाग्छ त्यो स्याङ्जाको चिसापानीको डाँडो पनि हुनसक्छ, त्यो चिसापानी लाग्छ मलाई, त्यो चिसापानीको डाँडो लगायत विभिन्न मनोरम दृश्यहरू हामीले यहाँ देख्न सकिरहेका छौँ। त्यहाँ दुलेौँडामा रहेको त्यो सन्ते डाँडा अथवा त्यसलाई जेसिस हिल पनि भन्ने गरिन्छ, त्यहाँ सन्ते डाँडा पनि क्लियरली रूपमा यहाँ देखिरहेको छ। र यसरी नै हामी आउँदै गर्दा यहाँ सेती नदीले बनाएको रक गार्डनका केही क्षेत्रहरू पनि हामी यहाँ देख्न सक्छौँ। यहाँ अहिले नेपाल एउटा कृषि प्रधान देश भएको कारणले गर्दाखेरि सम्पूर्ण खेतीयोग्य जमिनमा मकै लगायत धानहरू रोप्ने क्रमले गर्दा पनि यसले सुन्दरता, थप सुन्दरता झल्काइरहेको छ, हरियाली देखिरहेको छ। हामी अब यो तपाईँहरूलाई यो ठाउँहरू चिनाउने क्रममा हामी यतापट्टि शुक्लागण्डकी नगरपालिका 9 स्थित यतापट्टि यो देखिरहेको सुन्दर रमणीय गाउँ छ यो मालेबगर। यहाँ हामीले मालेबगर गाउँ क्लियरली रूपमा देख्न सकिन्छ।
त्यो माथि गाडी।
मालेबगरबाट अलि थोरै पर उता गइसकेपछि यो शुक्लागण्डकी नगरपालिका 12 यो फिरफिरे जाने यो मोटरमार्ग र यो 12 र 9 को सङ्गम स्थल, त्यहाँ पनि एउटा सुरौदी नदी रहेको छ। झोलुङ्गे पुल पनि भर्खर भर्खर निर्माण छ। त्यसको पारिपट्टि हामीले देख्यौँ भने पोखरा नगरपालिका, पोखरा महानगरपालिका 33 र शुक्लागण्डकी नगरपालिकाको चाहिँ यो नाका भनौँ, त्यो पनि हामीले यहीँबाट स्पष्ट रूपमा देखिन्छ। त्यस्तै पोखरा नगरपालिका महानगरपालिकाको माथिपट्टि पोखरा 33 लाग्छ मलाई, त्यहाँ बरपौवाको डाँडो लगायत कास्कीका अधिकांश भागहरू पनि हामीले यहाँबाट छर्लङ्ग रूपमा देख्न सकिन्छ। त्यस कारणले गर्दा पनि यो ठाउँ निकै नै रमणीय, पर्यटकको लागि मनै लोभ्याउने र यो भ्यू टावर अवलोकनको लागि निकै नै राम्रो। र यहाँबाट मलाई लाग्छ अध्ययन गरियो भने यहाँ प्याराग्लाइडिङको लागि पनि यो एकदम निकै नै राम्रो ठाउँ छ जस्तो मलाई लाग्छ। यसमा स्थानीय स्तरका हामी जस्ता पर्यटकहरू यहाँ आएर यो ठाउँको चाहिँ विकास, उन्नति, प्रगति गर्नको लागि मुख्य भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा राख्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
म यो झोला बोकेर एउटा कुरा सम्झेँ क्या मैले होइन, 25-30 किलो केजीको छ क्या यो। आमाले बोक्नु भने भए हामीले कहाँ बोकिन्थ्यो, साथीहरूले बोक भनेर पो बोकेको। यस्तो हुन्छ हामी नेपाली।
घरको मान्छेले भने कहाँ गरिन्छ यो उकालो हिँडेर त बाबु मामा घर जा त भन्यो, हामी जान्थेन।